हेलो अनि नमस्ते। नयाँ पुस्तामा यहाँलाई हार्दिक स्वागत। देश दुनियाँका अनेकन खबरहरू लिएर हामी तपाईलाई भेट्न आइसक्यौँ। अबको 5 मिनेट हामी सँगै बस्नुहोस् है त। सशक्तिकरणमा किशोरी, गर्मीमा पौडी। यो कथा प्रीति लामाको हो। सिन्धुलीकी यी किशोरीले रेडियोका मार्फतबाट आफू जस्तै किशोरी र महिलाहरूलाई सशक्त पार्न खोजिरहनु भएको छ। सञ्चारको माध्यमबाट समाज फेर्न खोजिरहनु भएको छ।
विकास तथा वातावरण संरक्षण केन्द्र हुडेक सिन्धुलीद्वारा सञ्चालित सामुदायिक रेडियो सिन्धुली गढी FM 92 मेगाहर्जको साँझ 5 बजेको सिन्धुली खबरमा सुजताको नमस्कार। 2067 सालमा म एसएलसी दिएर बसेको थिएँ। त्यति बेला चाहिँ म फ्री टाइम थियो, म के गर्ने होला भनेर सोच्दै थिएँ। त्यो टाइममा चाहिँ ठ्याक्कै यो उद्घोषक सङ्घ नेपालले चाहिँ सिन्धुली जिल्लामा पत्रकारिता, आधारभूत पत्रकारिता सम्बन्धी चाहिँ तालिम लिएर आएको रहेछ। अब त्यति बेला मैले पनि के गर्ने भनी सोचिरहेको बेलामा त्यो तालिममा इन्भल्भ भएँ। रेडियो सिन्धुली गढीले पक्कै पनि एकदमै महिलासँग सम्बन्धित, महिलासँग रिलेटेड प्रोग्रामहरू चाहिँ रेडियोको स्थापना कालदेखि अहिलेसम्म उत्पादन गरि नै रहेको छ। महिलालाई सशक्तिकरण कसरी गर्ने भन्ने सवालमा चाहिँ कार्यक्रम उत्पादन गरेको छ। महिलाहरूले चाहिँ एकदमै आफूले केही व्यवसाय गरेर सफल बनेका महिलाहरू जसले चाहिँ आर्थिक रूपमा सक्षम भएपछि हिंसामा पनि कमी आएको भन्ने कुरा चाहिँ अरूको सफलताको कथाहरू पनि प्रस्तुत गरेर मैले यी सफलताको कथाहरू बनाएर रिपोर्टहरू बजाएर चाहिँ मैले विभिन्न सन्देशहरू चाहिँ दिने प्रयास गरिरहेको छु। पक्कै पनि यसले एकदमै समाजमा परिवर्तन ल्याएको छ। जस्तो कि हामीले सुरु सुरुमा दिने इन्फर्मेसनमा चाहिँ सुरुमा महिलाहरूलाई घरबाट बाहिर निक्लनुपर्छ है भन्ने कुराले चाहिँ कस्तो हुँदो रहेछ भने सुरु सुरुमा चाहिँ बढी महिलालाई घरबाट निक्लिनु पर्ने, बाहिर निक्ली भन्दाखेरि के गर्न खोजेको हो कि यो बिगार्न खोजेको भन्ने जस्तो हुन्थ्यो भने पछिल्लो समयमा यो चेतना चाहिँ कस्तो छ भने जब महिलाहरू आर्थिक रूपमा सक्षम हुन्छन् तब त्यो परिवारले हेर्ने दृष्टिकोण पनि एकदमै फरक हुँदो रहेछ क्या। त्यो हिसाबले गर्दाखेरि चाहिँ महिलाहरूले आर्थिक रूपमा आम्दानी गर्न थालिसकेपछि, घर खर्च चलाउन थालेपछि त्यो महिलालाई गर्ने रेस्पेक्ट, त्यो महिलालाई गर्ने सबै चेन्ज भएको कारणले गर्दा महिलाहरूलाई पनि सिप सिक्न चाहिँ प्रेरित पुरुषहरूले पनि सहयोग गरिरहेको धेरै उदाहरणहरू छन्। सो म चाहिँ यही हो, पत्रकारितालाई दिगो रूपमा अगाडि बढाउनेछु, एउटा समाजको वास्तविक कुरालाई बाहिर ल्याउने कोसिस गर्नेछु। जो आवाजविहीनहरू छन्, जो समाजमा पछि परेका छन्, उहाँहरूको आवाजलाई चाहिँ यही पत्रकारिता मार्फत बुलन्द गर्ने प्रयास गर्नेछु। जुनसम्म 6 महिनाको अवधिमा सिन्धुलीमा 47वटा मानवाधिकार उल्लङ्घनका घटना घटेका छन्।
कस्तो लाग्यो त प्रीतिका कुरा? तपाई पनि समाज फेर्न आफ्नो ठाउँबाट केही गर्न सक्नुहुन्छ। अब पौडीको कुरा गरौँ। गर्मीमा पौडीको मज्जाको कुरा गरौँ। चर्को घामले रापिएको बेला चिसो पानीमा डुबुल्की मार्नको आनन्द अर्कै हुन्छ। गर्मीबाट राहत पाउन र रमाइलो गर्न मात्र होइन, तनहुँका बालबालिका पौडी सिक्न पनि पोखरीतिर आकर्षित हुन थालेका छन्। विद्यालय बिदाका दिन पारेर आफ्ना अभिभावकको साथमा स्विमिङ पुल पुग्ने बालबालिकाको संख्या पनि बढ्न थालेको छ।
फाइदा त धेरै फाइदा छ। त्यो एक्सर्साइज नै भयो, इन्टरटेनमेन्ट भयो, सबै कुरो भयो, टाइम पास नै हुने भयो। रमाइलो र प्र्याक्टिस एकदम रमाइलो।
अश्विन र सुदीप मात्र होइन, तनहुँको दमौली, डुम्रे, खैरेनीटार, दुलेगौडा लगायत बजार क्षेत्रका बालबालिका विशेष गरी शनिबार र अन्य बिदाका दिन आफ्ना अभिभावक तथा साथीहरूसँग मिलेर स्विमिङ पुल आउँछन्। शुक्ला गण्डकी नगरपालिका स्थित दुलेगौडामा रहेको जङ्गल पार्क रिसोर्टको स्विमिङ पुल सञ्चालकलाई 250 रुपैयाँ तिरेपछि आफूलाई मन लागेसम्म स्विमिङ गर्न पाउने व्यवस्था गरिएको छ। आजलाई यति नै, भोलि फेरि भेट्नुपर्छ ल। सोसियल मिडियामा चाहिँ हाम्रो कुराकानी भइरहेको छ है त। अहिलेलाई बाई।